उहाँ पनि कानुनभन्दा माथिको होइन, उहाँलाई पनि अनुसन्धान हुनुपर्छ। सक्छ भन्ने कुरै हुँदैन यहाँ। होइन भने हिजो र आजमा के फरक पर्छ?
सम्पत्तिको विषयमा छानबिन गर्न सक्छ?
किशोरजीले जान्ने कुरा हो होइन। यदि त्यसो नभएर फेरि मान्यज्यूले नै गलत गरेको कुरो हो भने त उहाँले जान्ने कुरा हो। व्यक्तिगत जीवन हो, हेर्नुहोस् हाम्रा पनि व्यक्तिगत जीवनहरू हुन्छन्।
शेरबहादुर देउवा नेपाल आउनुभएको, उहाँले आज ठुलो चेतावनी दिनुभएको छ। अहिले यहाँ बदमासहरू छन्, राजाले त मलाई केही गर्न नसकेको यिनीहरूले गर्न सक्छन्।
सरकारमा बस्ने मान्छेहरूले डराएर मलाई पनि केही हुन्छ, मेरा विषयमा पनि खोजी हुनसक्छ भन्ने लाग्छ भने उहाँहरूले मार्ग प्रशस्त गरिदिनुपर्छ, अरूले गएर छानबिन गर्छन्। होइन भने छानबिन त हुनुपर्छ। खुफिया पत्रकारिता गर्दै गर्दा उहाँले व्यक्तिका व्यक्तिगत जीवनसँग जोडिएका विषयहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो समाजमा बेला बेलामा उहाँकै कारणले दुर्घटनाहरू पनि भएका छन्। तिमीले सानेपा खाली गरिदेऊ, हाम्रो पार्टी सभापति आयो भनेर एउटा पक्षले नारा पनि लगायो भन्ने कुरा पनि मैले बुझेँ। नेपाल पत्रकार महासङ्घमा कस्ता मान्छेहरू हुनुहुन्छ भनेर पनि हेरौँ हामीले। गलत समाचार कहिलेकाहीँ हालिदिँदाखेरि त्यो गलत समाचारको कारणले गर्दाखेरि यहाँ ठुल्ठुलाहरू घटना पनि भएका छन्।
शेरबहादुर देउवाको सम्पत्तिको विषयमा अहिलेको सरकारले छानबिन गरेर केलाएर हेर्छ।
सरकारमा मेरै पार्टीका केही सदस्यहरू हुनुहुन्छ। अब सबैले एउटै हिम्मतले काम गर्छन्, सबैले सुझबुझपूर्ण ढङ्गबाट काम गर्छन् भनेर भन्न सकिँदैन, किनभने
एउटा मिडिया हाउसमा त्यसरी रात बिरात हतियारधारी प्रहरीहरू चाहिँ पुग्ने, आज
उहाँले समर्थन गरेको तात्कालीन सत्तारूढ पार्टीहरूले पनि गर्ने गरेका थिए। हतियारधारी प्रहरीहरू गए भन्नु, हेर्नुहोस् हतियारको कुरा त समाज अत्यन्तै अराजक भएको छ। हिजो पनि प्रहरी हतियार लिएरै हिँड्छ, आज पनि प्रहरी हतियार लिएरै हिँड्छ, किनभने राज्यले उसलाई हतियार बोक्ने अधिकार दिएको छ। मलाई कसले के गर्न सक्छ भनेर राज्यसँग पौडजोरी खेल्नुहुन्छ भने त हाम्रो भन्नु केही पनि छैन। होइन भने हिजो उहाँहरूले गलत नगरेको थियो भने भाग्नु किन पर्थ्यो त उहाँहरू?
कानुन व्यवसायीहरू, कानुनी सल्लाहकार, उहाँका श्रीमती र उहाँका नजिकका पत्रकारलाई समेत भेट्न नदिएको समाचार त आए नि, के यो चाहिँ ठिक हो त?
होइन, यदि आएको समाचार साँचो हो भने यो मानवाधिकारको घोर उल्लङ्घन हो, त्यो गर्न पाइँदैन।
सर्वप्रथम चाहिँ अहिले मैले पत्रकार किशोर श्रेष्ठको नै विषय उठाउन चाहेँ, किनभने तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो माननीय सँगसँगै। यति बेला दुईटा खेमा बाँडिएको छ अहिले हामीले सामाजिक सञ्जाल र समाचारमा त कमेन्ट हेऱ्यौँ भने एउटा समूहले भन्दैछ एउटा पब्लिक किशोर श्रेष्ठ निर्भीक सत्य तथ्य समाचार प्रकाशित गर्ने चाहिँ साहसी पत्रकार हुन्। एउटाले के भन्दैछन् अर्को पक्षले भन्दा किशोर श्रेष्ठ चाहिँ एउटा पत्रकारिताको आवरणमा चाहिँ फटा पत्रकार हुन्, यिनले चाहिँ धेरै खालका बदमासीहरू गरेका छन् र विशेष गरी व्यक्तिगत जीवनीसँग जोडिएर महिलाहरू बढी चाहिँ जोडिएका त्यस्ता खालका समाचार ल्याउने यी पत्रकारहरू पित पत्रकारिता गरेर आएका पत्रकार हुन् भन्ने दुई थरी छन्। अहिले एउटा राज्यले कानुनले अहिले उहाँलाई चाहिँ अनुसन्धान गर्ने भनेर अहिले नियन्त्रणमा लिएको छ र अदालतले पनि 3 दिनको म्याद थप गरेको छ र हिरासतमा अरू 3 दिन राखेर अनुसन्धान गर्नुहोस् भन्ने आदेश आज चाहिँ अदालतले पनि गरेको छ। यो घटनामा जसरी विभाजित छ आज समाज, जसरी विभाजित कुराहरू आएका छन्, मान्यज्यू तपाईँ सत्तारूढ दलको माननीय पनि हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ, किशोर श्रेष्ठको यो घटनाको बारेमा के धारणा छ यहाँको?
सबभन्दा पहिला कुरो किशोर श्रेष्ठ साहसिक पत्रकार हुन् भनेर एकातर्फले भन्ने, अर्कोतर्फले होइन उनी त पित पत्रकारिता गर्ने पत्रकार हुन् भनेर भन्ने, यो कुरा, यो समाज विभाजनको कुरा, यो राम्रो कुरा होइन। र समग्रमा मैले व्यक्तिगत रूपमा किशोर श्रेष्ठको विषयमा भन्नुपर्दा म के भन्छु भने उनी खुफिया पत्रकार चाहिँ हुन्, किनभने उनीले जे जे कुराहरू ल्याउँथे त्यो तथ्य हुन्छ हुँदैन त्यो उनले दिने कुरा हो होइन। तर ल्याउँदै गर्दा हिजोदेखि आजसम्मको उनको पत्रकारिता जगतलाई हेर्ने हो भने हिजो पञ्चायतकालभन्दा पछाडि जब राज संस्था थियो, राज संस्था हुँदा दरबारदेखि लिएर सेनासम्मका कुरा पनि गोप्य कुराहरू पनि लिएर आउने, त्यस पछाडि सबै सरकारी कार्यालयहरूका गोप्य कुराहरू पनि लिएर आउने, त्यो खुफिया संयन्त्र चलाएको ढङ्गबाट चाहिँ उहाँले पत्रकारिता चलाएको कुरा चाहिँ साँचो हो, कन्फर्म हो।
यो चाहिँ कन्फर्म हो। जस्तो एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय सांसदको पनि एकजना विदेशी महिलासँग अनैतिक सम्बन्ध भन्ने समाचार पनि किशोरजीहरूकै जनआस्थामा पनि आएको थियो होइन, एकपटक केही दिन अघि।
मलाई लाग्छ सुनसरीको मान्यज्यूको जस्तो लाग्छ मलाई, मोरङ सुनसरी कता हो होइन, नाम लिनु पनि जरुरी छैन।
मोरङ जिल्ला, नाम चाहिँ नलिउँ छैन।
र त्यो उहाँको व्यक्तिगत जीवन हो। हेर्नुहोस् हाम्रा पनि व्यक्तिगत जीवनहरू हुन्छन्। अब उहाँले कोही विदेशीसँग बिहा गरेको कुरालाई उहाँले होइन त्यो अनैतिक हो भनेर जोड्नुभयो भने त किशोरजीले जान्ने कुरा हो होइन। यदि त्यसो नभएर फेरि मान्यज्यूले नै गलत गरेको कुरो हो भने त उहाँले जान्ने कुरा हो। तर म चाहिँ भन्छु यो नितान्त व्यक्तिगत कुरा हो।
जनआस्थामा चाहिँ यो व्यक्तिसँग रिलेटेड समाचारहरू पनि आइरहेको हुन्छ कि समय समयमा आइरहेको हुन्छ।
यो पत्रकारितामा चाहिँ यो कतिको आवश्यकता लाग्छ त? किन तपाईँ पनि एउटा मिडियासँग पनि नजिक फ्रेन्डली पनि हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, अहिले त माननीय पनि हुनुहुन्छ। यो व्यक्तिगत सम्बन्धहरूलाई लिएर मिडियामा आइरहने र जनआस्थामा पनि बेला बेलामा चाहिँ आइरहेको हुन्छ कि यस्तो समाचार
होइन, म सबभन्दा पहिला के भनौँ भने मैले अघि नै पनि भने, एउटा खुफिया पत्रकारिता गर्दै गर्दा उहाँले व्यक्तिका व्यक्तिगत जीवनसँग जोडिएका विषयहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो समाजमा बेला बेलामा उहाँकै कारणले दुर्घटनाहरू पनि भएका छन्। जस्तो मेरै विषयमा पनि उहाँले केही समय अगाडि म जुन विषयमा, म जुन पार्टीको विषयमा उहाँले लेख्नुभयो, मैले आजका मितिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेकको कुनै पार्टीको पार्टी सदस्यता ल्याएको छैन। तर मलाई उहाँले के भनिदिनु भयो भने उहाँ पूर्व माओवादीमा हुनुहुन्थ्यो, माओवादीको पार्टी सदस्यता लिएको मान्छे भनेर छापिदिनु भयो भने कि उहाँको चाहिँ अभिष्टता
भएको तपाईँको बारेमा जनआस्थामा जुन समाचार आएको थियो त्यो चाहिँ त्यसमा सत्यता थिएन उसो भए?
थिएन। मैले भनिसकेँ त, मैले भनिसकेँ, उहाँलाई पनि मैले भने तपाईँले के आधारमा छाप्नुभयो यो समाचार भनेर।
कसलाई भन्नुभयो तपाईँले
मैले जसले लेख्नु भएको थियो, जसले बाइलाइन लेख्नुभयो उहाँलाई फोन गरेर जनआस्थाको लागि भने, अनि यो कुरो अब पुष्टि गर्ने हामीसँग कुनै आधार छैन सर, ऊ दिनुहोस्, म चाहिँ यसलाई खण्डन गरिदिन्छु भन्ने खालको कुरा भएको थियो।
जनआस्थामा?
अब खण्डन गराएर हिँड्नु जरुरी छैन। मैले सिधा कुरा के बुझेँ भने अब हामी बाटोमा हिँड्दै गर्दा अब कति कुकुरहरू भुक्छन्, कहाँ कहाँ ढुङ्गा हान्दै हिँड्ने हो भने मैले त्यसरी बुझेर मैले त्योतर्फ म गइनँ, छोडिदिएँ।
छोडिदिनु भयो।
मैले भनेको मैले यो जोड्न खोजेको विषय के हो भने उहाँले जुन ढङ्गबाट खुफिया पत्रकारिता गर्नुहुन्थ्यो त्यो खुफिया पत्रकारिता चाहिँ व्यक्तिका जीवनसँग जोडिएका विषयमा बढी उहाँले चाहिँ खोतेल्ने प्रयत्न गर्नुभयो र जसको कारणले गर्दाखेरि समाजमा केही दुर्घटनाहरू पनि भए। अहिले पछिल्लो चरणमा उहाँको गिरफ्तारी जुन भयो त्यो पनि मलाई लाग्छ उहाँले जुन खुफिया रूपमा चाहिँ व्यक्तिका जीवनसँग जोडिएका विषयलाई व्यक्तिलाई दुर्नाम गर्ने हिसाबले, व्यक्तिको बदनाम गर्ने हिसाबले जुन समाचारहरू छाप्नुभयो त्यही कारणले सम्भवतः प्रहरीले उहाँलाई अहिले नियन्त्रणमा लिएको होला भन्ने लाग्छ मलाई।
अब तपाईँ सत्तारूढ दलकै माननीय सांसद पनि हुनुहुन्छ, तर नेपालको संविधान 2072 को धारा 19 ले प्रष्ट एउटा व्यवस्था गरेको छ, समाचार प्रकाशन प्रसारण गरेकै आधारमा चाहे अनलाइनमा होस्, चाहे टेलिभिजन, रेडियो या पत्र पत्रिकामा कुनै पनि सामानहरू जफत गरिने, क्याप्चर गरेर लिएर जाने, यो चाहिँ गर्न निषेधै गरेको छ होइन। 19 धाराले यो कुरा त प्रष्ट लेखेको छ नि। अनि आज राज्यले चाहिँ प्रतिशोध साधेर मिडियाप्रति दुर्व्यवहार गर्यो भनेर अहिले नेपाल पत्रकार महासङ्घदेखि लिएर सबै अहिले सडकमा हुनुहुन्छ नि त मान्यज्यू।
होइन, हाम्रो होइन, सबभन्दा पहिलो कुरा त नेपाल पत्रकार महासङ्घमा कस्ता मान्छेहरू हुनुहुन्छ भनेर पनि हेरौँ हामीले। कुन चाहिँ पार्टीहरूसँग कुन चाहिँ सैद्धान्तिक आधारमा उहाँहरू उभिनु भएको छ भन्ने कुरा नि हेरौँ, के लेगासी बोकेर उहाँहरू पत्रकार महासङ्घमा बसेका छ भन्ने कुरालाई पनि हामीले हेरौँ एकातिर। अर्कोतिर चाहिँ तपाईँको मिडियाको विषयमा संविधानले जुन संरक्षण गरेको संविधान प्रदत्त अधिकार थियो त्यो अधिकारलाई कुण्ठित गर्ने गरेर चाहिँ काम भयो भन्ने कुरा जुन तपाईँबाट प्रश्न आयो त्यो कदापि होइन। किनभने हाम्रै संविधानमा पनि के व्यवस्था गरिएको छ भने यदि कसैको चरित्र हत्या गर्ने कुरा, यदि समाजमा द्वेष फैलाउने कुरा र समाजमा भड्काउने कुरा आयो भने त्यहाँ प्रतिबन्ध लगाउन सकिनेछ भन्ने व्यवस्था हाम्रो संविधानमा नै छ। उहाँका जे समाचारहरू पछिल्लोचोटि सामाजिक जीवनमा रहेका व्यक्तिहरूका उप आयो त्यसले समाजमा एक खालको विद्वेष फैलाउने खालको आएको हुनाले सम्भवतः त्यसैलाई आधार मानेर उहाँलाई डिटेन्सनमा लिएको हुनुपर्छ।
तर एउटा मिडिया हाउसमा त्यसरी रात बिरात हतियारधारी प्रहरीहरू चाहिँ पुग्ने, आज बिहान पनि अब एउटा मिडिया हाउसमा चाहिँ हात हतियार बोकेका प्रहरीहरू भित्र प्रवेश गरेका छन्, कम्प्युटर लगायतका सामग्रीहरू लिएर हिँडेका छन्, यो त तरिका त मिलेन नि।
होइन, यो भनेको तपाईँको अहिलेको सरकारको कदम अहिले जसरी उहाँहरूले चाल्नुभयो, यो सरकारले उहाँलाई पक्राउ गर्दाखेरि जे कुराहरू गर्यो भनेर अहिले विवादमा ल्याइएको छ, यस्ता कामहरू यसभन्दा अगाडि अहिले जसले विवाद गर्दै हुनुहुन्छ उहाँले समर्थन गरेको तात्कालीन सत्तारूढ पार्टीहरूले पनि गर्ने गरेका थिए एकातिर। अर्कोतिर मिडिया हाउसभित्र गलत काम हुँदैन, मिडिया हाउसका कम्प्युटरहरूमा, मिडिया हाउसका त्यहाँभित्र भएका जति पनि सामग्रीहरूमा त्यहाँ गलत खालका चिजहरू लुकाइएको हुँदैन भनेर हामीले अहिले नै यदि अनुमान गऱ्यौँ भने त्यो गलत हुन्छ। कम्तीमा अनुसन्धानका लागि त्यो लिएको चिज अनुसन्धानमा लानुपर्छ, अनुसन्धानमा यी चिजहरूलाई पनि संलग्न गराउनुपर्छ भनेर भनिएको चिजमा यत्रो रोइलो गर्नु जरुरी छैन। किनभने नि एउटा नागरिकलाई प्रहरीले पक्राउ गर्यो भने एउटा नागरिकलाई पक्राउ गर्दै गर्दा त्यो नागरिकको ल्यापटप लिन्छ, त्यो नागरिकको मोबाइल कब्जामा लिन्छ, त्योसँग रिलेटेड चिजहरू जे जे प्रमाणका रूपमा चाहिँ उसले यो सङ्कलन गर्नुपर्छ भन्ने उसलाई लाग्छ अनुसन्धान अधिकारीलाई, त्यतिखेर उसले कब्जामा लिन्छ। त्यो कब्जामा लिँदैमा त्यो अनुसन्धान अधिकारीले गलत गर्यो भनेर भन्न सकिँदैन, किनभने अनुसन्धान गर्ने पाटाहरू त तिनै होलान् नि त। ती चिजहरूलाई नहेरिकन अनुसन्धान पनि त पूर्ण नहोला। अनुसन्धान पूर्ण नगरिकन लाँदाखेरि भोलि फेरि अर्को थप विवादहरू आउँछ, जसको कारणले गर्दाखेरि मिडिया हाउसबाट कम्प्युटरहरू उठाएर लिएर गएको कुरा त्यो अनुसन्धानसँग जोडिएको कुरा भए हुनाले म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई त्यसलाई विवादित रूपमा चाहिँ नगरिदिनु होला, विवादको एउटा पात्रको रूपमा, विवादको एउटा माध्यमको रूपमा नबनाइदिनु होला भनेर भन्न चाहन्छु एकातिर। अर्कोतिर हतियारधारी प्रहरीहरू गए भन्नु, हेर्नुहोस्, हतियारको कुरा त समाज अत्यन्तै अराजक भएको छ। हिजो पनि प्रहरी हतियार लिएरै हिँड्छ, आज पनि प्रहरी हतियार लिएरै हिँड्छ, किनभने राज्यले उसलाई हतियार बोक्ने अधिकार दिएको छ। हतियार बोक्ने अधिकार दिएको हुनाले उसले हतियार लिएर हिँड्छ। हतियार लिएर नजाँदाखेरि असुरक्षा पैदा भयो, अर्थात् जसलाई पक्राउ गरेर लानुपर्ने छ त्यो मान्छेमाथि अरू कुनै अवाञ्छित गतिविधिहरू भए, अन्य क्षेत्रबाट अवाञ्छित गतिविधि भयो भने त्यसको जवाफदेहिता त फेरि प्रहरीले दिनुपर्छ नि त। त्यसले गर्दा प्रहरीले लिएर गएको हतियार प्रहरीको आफ्नो सुरक्षाको लागि मात्रै लगेको होइन, जसलाई उहाँले गिरफ्तार गर्न जाँदै हुनुहुन्छ उसको सुरक्षालाई पनि ध्यानमा राख्छ क्या प्रहरीले। त्यसले गर्दाखेरि पक्राउ गरेको व्यक्ति, पक्राउ गर्नुपर्ने व्यक्तिको सुरक्षालाई पनि ध्यानमा राख्नुपर्ने भए हुनाले उसले हतियार लिएर गएको कुरालाई यसलाई तिल्ला पहाड बनाउनु जरुरी छैन।
माननीयज्यू, तपाईँहरूले नै उठाइरहेको आवाज हो कि कुनै पनि अभियोगीलाई जब हिरासतमा राख्छ, प्रहरीले नियन्त्रणमा लिन्छ, उसको कानुनी सल्लाहकारलाई अथवा कानुन व्यवसायीलाई चाहिँ त्यहाँ भेटघाट गर्न दिनुपर्छ भनेर तपाईँहरूले बारम्बार हिजो आवाज उठाउँदै आउनुभयो। तर आज बिहान हिरासतमा किशोर श्रेष्ठलाई भेट्न आउने उहाँका अधिवक्ता, कानुन व्यवसायीहरू, कानुनी सल्लाहकार, उहाँका श्रीमती र उहाँका नजिकका पत्रकारलाई समेत भेट्न नदिएको समाचार त आयो नि, के यो चाहिँ ठिक हो त?
होइन, यदि आएको समाचार साँचो हो भने यो मानवाधिकारको घोर उल्लङ्घन हो, त्यो गर्न पाइँदैन। संविधानले पनि कसैलाई पक्राउ गरे पछाडि उसको कानुन व्यवसायीसँग भेटघाट गर्न पाउने, कानुनी सल्लाह लिन पाउने त्यो अधिकार दिएको छ। त्यसले गर्दा संविधान भन्दा माथि सरकार पनि होइन। सरकारले यदि त्यस्तो खालको व्यवहार गरेको छ भने यो घोर निन्दनीय कार्य हो।
भनेपछि सरकार अहिले निरङ्कुशताको शैलीमा, मिडियाको मुख थुन्ने शैलीमा गइरहेको छैन।
होइन, मुख थुन्ने शैलीमा गएको छैन। मिडियाले गरेका गलत कामहरूको लागि पनि सरकारले चनाखो भएर हेर्नुपर्छ, किनभने समाजमा त्यसले भोलि गलत खालका चाहिँ म्यासेजहरू जान सक्छन्, समाज भड्किन सक्छ। त्यसले गर्दा मिडियाको रोल यति धेरै ठुलो रोल हुन्छ कि एउटा मिडियाले गलत समाचार कहिलेकाहीँ हालिदिँदाखेरि त्यो गलत समाचारको कारणले गर्दाखेरि यहाँ ठुल्ठुलाहरू घटना पनि भएका छन्। म तपाईँलाई एउटा कुरा सम्झना गराउँ, ऋतिक रोशन प्रकरणमा जब हाम्रै समाचार माध्यमहरूबाट केही कुराहरू बाहिर आयो, त्यस पछाडि त्यहाँ ऋतिक रोशन काण्ड घट्यो र देशमा भएका धेरै सञ्चारगृहहरू पनि जले। यस्ता दुःखद घटनाहरू पनि सञ्चार माध्यमहरूकै कारणले हुन्छन्। त्यसले गर्दा सञ्चार माध्यमहरूले पनि हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन सन्तुलित भएर समाचारहरू सम्प्रेषण गरिदिनु पर्यो। कसैलाई खुइलाउनकै लागि सञ्चारगृहहरू प्रयोग हुनु भएन।
अब के हुन्छ त? 3 दिनको समय त थप भइसकेको छ, अब कानुनी प्रक्रिया किशोर श्रेष्ठको कसरी अगाडि बढ्छ?
होइन, अनुसन्धानको लागि प्रहरीले 24 दिनसम्म हिरासतमा राख्न सक्छ। हेर्नुहोस्, अब अनुसन्धान गर्दै जाँदा उसलाई थप प्रमाणहरू बुझ्नुपर्ने अवस्था रहेन भने आफ्नो प्रतिवेदन दिने र त्यस पछाडि उसले के मुद्दा चलाउन खोज्या हो सरकारी वकिलकोमा प्रतिवेदन बुझाउँछ र सरकारी वकिलले अभियोजन गर्छ। होइन, अब त्यो अलि लामै समय राख्नुपर्ने अवस्था भएछ भने 24 दिनसम्म त प्रहरीले राख्नै पाउँछ।
अब तपाईँ सत्तारूढ दलको माननीय सांसद हुनुहुन्छ। यति बेला पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा नेपाल आउनुभएको छ। उहाँले आज ठुलो चेतावनी दिनुभएको छ, अहिले यहाँ बदमासहरू छन्, राजाले त मलाई केही गर्न नसकेको यिनीहरूले गर्न सक्छन् भनेर आक्रोशित मुद्रामा शेरबहादुर देउवाले आज त्यो खालको जवाब दिनुभएको छ। भनेपछि शेरबहादुर देउवाको विषयमा अब सम्पत्ति शुद्धिकरण लगायतको अनुसन्धान चाहिँ अहिलेको वर्तमान सरकारले सक्दैन, किनभने शेरबहादुर देउवाले त्यो च्यालेन्जै गर्नुभएको छ।
होइन, कानुनभन्दा माथिको त उहाँ पनि होइन र त्यो च्यालेन्ज चाहिँ उहाँले जे भाषा बोल्नु भएको छ भन्ने तपाईँबाट मैले जानकारी पाएँ। यद्यपि मैले सुनेको छैन उहाँले के भन्नुभएको छ।
भिडियो आइसकेको छ, सबैतिर भिडियो आइसक्यो।
होइन, म यहाँ विविध कार्यक्रमहरूमा व्यस्त भएको हुनाले मैले त्यो भिडियो हेर्न पाएको छैन। र मलाई यो के लाग्छ भने उहाँले होइन उहाँले यहाँ बदमासहरू छन् भनेर उहाँले भनेको कुरा चाहिँ मलाई सरकारप्रति लक्षित होइन होला, त्यो चाहिँ उहाँकै पार्टीप्रति लक्षित होला भन्ने लाग्छ।
देउवाजीको विरुद्धमा अनुसन्धान गर्न सक्छ अहिलेको सरकारले? सरकारप्रति नै देखिन्छ, सरकारप्रति नै देखिन्छ उहाँको देउवाजीको।
किन होइन, म भन्दैछु किन होला जस्तो लाग्छ मलाई भने त्यहाँ मैले पनि अघि अलिकति के सुनेको थिएँ भने उहाँ आउँदै गर्दाखेरि त्यहाँ नारा लाग्यो, नारा लाग्दै गर्दा अब तिमीले सानेपा खाली गरिदेऊ, हाम्रो पार्टी सभापति आयो भनेर एउटा पक्षले नारा पनि लगायो भन्ने कुरा पनि मैले बुझेँ। त्यो कुरालाई र यो कुरालाई जोड्दै गर्दा उहाँले पार्टीप्रति नै लक्षित अभिव्यक्तिहरू दिनुभएको होला भन्ने लाग्छ मलाई। र सरकार लक्षित अभिव्यक्ति दिनुभयो भने मैले अघि नै भने उहाँ पनि कानुनभन्दा माथिको होइन, उहाँलाई पनि अनुसन्धान हुनुपर्छ।
त्यो त अहिलेको सरकारले सक्छ त?
गल्ती गर्नेहरूलाई अनुसन्धान होइन, सरकार
अब त्यत्रो पैसाहरू उडेको भिडियोहरू पनि आएकै हो, हेर्नुहोस्।
होइन त्यो सक्नु पर्यो नि, होइन सक्छ भन्ने कुरै हुँदैन यहाँ।
शेरबहादुर देउवाको विरुद्धमा
होइन भने हिजो र आजमा के फरक पर्छ?
सम्पत्तिको विषयमा छानबिन गर्न सक्छ?
हिजो र आजमा फरक के पर्छ? कि सरकारमा बस्ने मान्छेहरूले डराएर मलाई पनि केही हुन्छ, मेरा विषयमा पनि खोजी हुनसक्छ भन्ने लाग्छ भने उहाँहरूले मार्ग प्रशस्त गरिदिनुपर्छ, अरूले गएर छानबिन गर्छन्। होइन भने छानबिन त हुनुपर्छ, जोसुकैलाई हुनुपर्छ। मलाई पनि गरौँ न, मलाई पनि गर्दा हुन्छ छानबिन। मान्छेले कुन स्रोतबाट सम्पत्ति कमायो भन्ने कुरा त देखाइदिनु पर्यो नि। नागरिकको सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि त उहाँ पनि। म पनि आज नागरिकको सार्वजनिक पद धारण गरेर बसेको छु। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको हकमा प्रश्न चिन्ह खडा गर्दै गर्दा होइन तैँले मेरा विरुद्ध प्रश्न चिन्ह खडा गर्न पाउँदैनस् भनेर कसैलाई पनि भन्ने राइट छैन।
तर उहाँ जानुभयो, तपाईँको 5 महिनापछि आउनुभएको छ, उहाँ सिङ्गापुर जानुभयो, हङकङ जानुभयो, उपचार गराउनु भयो होइन। त्यसको पनि खर्चका कुराहरू होलान्, त्यहाँ बस्दाखेरिका विभिन्न खालका आर्थिक कुराहरू होलान्, यी सबै कुराहरू हेर्न सक्छ त अहिलेको सरकारले?
होइन, यस्तो छ, अब उहाँले व्यक्तिगत रूपमा कहाँबाट कसरी खर्च गर्नुभयो त्यो उहाँले जान्ने कुरा भयो। होइन, उहाँको सम्पत्ति छानबिन गर्ने कुराको विषयमा त यो सरकारले गर्नुपर्छ, गर्न सक्छ र भन्ने प्रश्नै नगरौँ न, गर्नुपर्छ।
होइन, देउवाजीले त ओपन च्यालेन्ज गरिदिनु भएको छ आज, त्यो भिडियो हेर्नुहोस् न तपाईँको।
होइन, च्यालेन्ज गर्ने कुरा अलग कुरा हो। हेर्नुहोस्, अब राज्यसँग च्यालेन्ज गरेर उहाँले म नै राज्य हुँ, मलाई कसले के गर्न सक्छ भनेर राज्यसँग पौठजोरी खेल्नुहुन्छ भने त हाम्रो भन्नु केही पनि छैन। होइन भने हिजो उहाँहरूले गलत नगरेको थियो भने भाग्नु किन पर्थ्यो त उहाँहरू? केपी ओली जस्ता मान्छे त यहीँ छन् त, केपी ओलीहरू त यहीँ हुनुहुन्छ त।
उहाँ त निर्वाचन अघि नै जानुभयो नि त।
जतिखेर उहाँ जेनजी आन्दोलनको प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, केपी ओली त भाग्नु भएन। उहाँ किन भागे? भाग्नु के जरुरी थियो?
होइन, आउनुहुन्छ अरे, आर्जुजी पनि आउने भन्ने कुरा आइरहेछ।
होइन, आउने कुरा त त्यो आएको छ, आउन दिनु न उहाँहरूको। ए बाबा, यो देशमा उहाँहरूले आउनै नपाउने भन्ने त हामीले कहाँ भनेका छौँ र? यो देश त उहाँहरूको पनि हो, आउन पाउनुपर्छ। तर उहाँहरूले हिजो जे कर्म गर्नुभएको छ र नागरिकले जे शङ्का गरेका छ नि, नागरिकले लिएको शङ्काको सुविधामा राज्यले अनुसन्धान गर्न पाउनुपर्छ।
तपाईँलाई त्यसबाट तपाईँ ढुक्क हुनुहुन्छ, शेरबहादुर देउवाको सम्पत्तिको विषयमा अहिलेको सरकारले छानबिन गरेर केलाएर हेर्छ?
होइन, अब म ढुक्क चाहिँ भन्दिनँ। किन भन्दिनँ भने सरकारमा म सांसद हो,
तपाईँकै पार्टीको सरकार छ त।
सरकारमा मेरै पार्टीका केही सदस्यहरू हुनुहुन्छ। अब सबैले एउटै हिम्मतले काम गर्छन्, सबैले सुझबुझपूर्ण ढङ्गबाट काम गर्छन् भनेर भन्न सकिँदैन, किनभने विगतका केही घटनाहरूले हामीलाई पाठ सिकाइसकेका छ। विगतमा पनि हाम्रै सरकारमा बसेका साथीहरूले जुन ढङ्गले केही मान्छेहरूलाई पक्राउ गर्नुभयो, मुद्दा फितलो भयो। मुद्दा फितलो हुने क्रममा चाहिँ त्यहाँ काहीँ प्रहरीले अनुसन्धानमा सहयोग नगरेको देखिन्छ, मुद्दामा काहीँ अभियोजन गर्ने पक्षले सहयोग नगरेको देखिन्छ। भनेको यस्ता घटनाहरू फेरि पनि हुन सक्छन्, किनभने आज सरकारमा हामी छौँ, तर यो देशको ब्युरोक्रेसी उहाँहरूले भर्ती गरेका मान्छेहरूले भरिएको छ। ती मान्छेहरूले कहाँ के गर्छन् भन्ने कुरा सरकारले वाच गर्न सकेन भने फेरि पनि मुद्दा फितलो हुन्छ। त्यतिखेर नागरिकले प्रश्न उठाउँछन्। त्यसकारण म सरकारलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने, यदि तिमीले कसैमाथि अनुसन्धानको डन्डा चलाउँछौ भने अनुसन्धान गर्ने अनुसन्धान अधिकारी कस्तो छ त्यसलाई निगरानी राख, किनभने अनुसन्धान अधिकारीले नै हो पहिला मुद्दा बिगार्ने, अनुसन्धान अधिकारीले नै हो मुद्दा फितलो गराउने। त्यसले गर्दाखेरि अनुसन्धान अधिकारीले अनुसन्धान गर्नुपर्ने विषयमा नगरिदिने, अनुसन्धान अधिकारीले जुटाएर ल्याउनु पर्ने प्रमाण जुटाएर नल्याइदिने, लाउनु पर्ने कानुन नलगाइदिने, त्यस्तो खालको परिस्थिति हामीले यसभन्दा अगाडिका मुद्दाहरूमा देखेका छौँ। त्यस्तो परिस्थिति दोहोरिन्छ कि त्यो अनुसन्धान गर्ने पात्र को हो, त्यो अनुसन्धान गर्ने पात्र कहिले भर्ती भएको थियो, कसको पालामा भर्ती भएको थियो, त्यसले हिजो कसको लेगासीमा काम गरेको छ, त्यो सबै कुरा चाहिँ सरकारले वाच गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.